Different form. Speak बोल्नु, राइट? स्पिक बोल्नु। अर्को SPOKE, spoke. Spoke means?
Spoke means बोल्नु।
बोल्यो, राइट? बोल्यो। स्पोकन मिन्स बोलेको।
बोलेको।
नेक्स्ट स्पिकिङ बोलिरहेको।
बोलिरहेको।
बोलिरहेको। नेक्स्ट स्पिक्स मिन्स बोल्छ।
बोल्छ।
त्यसरी कुनै काम हुनु, भर्ब वान भयो, भर्ब टू स्पोक बोल्यो, भएको भन्दा स्पोकन भर्ब थ्री। त्यसै गरी भइरहेको स्पिकिङ बोलिरहेको र स्पिक्स मिन्स बोल्छ। स्पिक्स मिन्स बोल्छ भन्दा स्पिक्स हुन्छ। Okay please. Affirmative, तिनीहरूले अङ्ग्रेजी बोल्छन्। Subject plus verb one verb five plus object. के हुन्छ होला? तिनीहरूले अङ्ग्रेजी बोल्छन्। ल सर, बोल्छन्। दे, तिनीहरूले भन्दा हामीले तिनीहरूले भन्दा इङ्ग्लिसमा यसलाई दे भनिन्छ हो।
They
बोल्छन् भन्दा speak.
Speak.
Speak ENGLISH English.
English.
तिनीहरूले अङ्ग्रेजी बोल्छन्।
They speak English.
तिनीहरूले अङ्ग्रेजी बोल्छन्। बोल्दैनन् भन्दा they don't.
They don't speak English.
तिनीहरूले अङ्ग्रेजी बोले ल, बोले भन्दा they
They speak.
They spoke भन्ने।
Speak.
They spoke English.
Spoke.
English. बोलेनन् भन्दा they didn't speak English.
Speak English.
They didn't speak English भन्छ बोलेनन् भन्दा। तिनीहरूले अङ्ग्रेजी बोल्ने छन्। प्लिज, बोल्ने छन् कसरी भन्न सक्छौँ हामीले? They will speak
They will English.
यो भयो। They will speak English. तिनीहरूले अङ्ग्रेजी
They will speak English. उनीहरूले इङ्ग्लिस बोल्ने।
छैनन्। They won't speak English है त। यसरी यो अफर्मेटिभमा तिनीहरूले अङ्ग्रेजी बोल्छन्, तिनीहरूले अङ्ग्रेजी बोले, तिनीहरूले अङ्ग्रेजी बोल्नेछन्। They will speak English. ल, नेगेटिभमा तिनीहरूले अङ्ग्रेजी बोल्दैनन् कसरी भन्ने सर? ल, बोल्दैनन्लाई इङ्ग्लिसमा के भन्ने? जस्तो तिनीहरू अङ्ग्रेजी बोल्दैनन्।
They don't speak English.
They don't भन्नुपर्छ है त। They don't speak English. तिनीहरू अङ्ग्रेजी बोल्दैनन् भन्दा they don't speak English. बोल्छन् भन्दा they speak, बोल्दैनन् they don't speak.
They don't speak English.
तिनीहरू बजार जाँदैनन्। They don't market.
Don't go market.
They don't go to market. तिनीहरू झुटो बोल्दैनन्। They don't tell a lie. यस्तो हुन्छ। They don't tell a lie. तिनीहरूले अङ्ग्रेजी बोलेनन् के हुन्छ होला? बोलेनन् भन्दा कसैले कुनै काम गरेन भन्दा didn't plus verb one है। They didn't speak
Speak English.
They didn't speak English. के तिनीहरूले अङ्ग्रेजी बोले भन्दा फेरि हामीले did they speak English भन्न पर्छ। के तिनीहरूले अङ्ग्रेजी बोले भन्दा did they
Did they speak English?
तिनीहरूले अङ्ग्रेजी बोल्ने छैनन्। बोल्ने छैनन् कसरी भन्ने? They won't भन्नुपर्छ, right? They THEY, they won't speak English. तिनीहरू बोल्ने छैनन्। They won't speak English.
They don't speak English.
Thank you sir, thank you so much.
Sir.
हजुर।
यो जुमबाट होमवर्क गर्न मिल्दैन?
हजुर।
जुमबाट होमवर्क गर्न मिल्दैन?
होमवर्क गर्न?
हजुर, बुझाउनु मिल्दैन?
मिल्छ त सर, ग्रुपमा छ त होमवर्क।
होइन, जुमबाट कसरी?
हजुरले कपी गरेर पठाउनुहोस् अथवा कपीमा लेखेर फोटो खिचेर पठाउन सक्नुहुन्छ ग्रुपमा है त।
ओके।
जस्तै अरू साथीहरू पठाउनु भएको छ, यसरी हजुरले पनि पठाउन सक्नुहुन्छ। ल नेक्स्ट, ल नेक्स्ट मिना लक्ष्मी दर्लामी। ल लक्ष्मी म्याम, तिनीहरूले अङ्ग्रेजी बोल्छन्?
तिनीहरूले
Yes, sir. Good morning, sir.
Morning ma'am, good morning. तिनीहरूले अङ्ग्रेजी बोल्छन्।
तिनीहरूले अङ्ग्रेजी बोल्छन्। Do they speak English?
Yeah, do they speak, SPEAK, speak English भनेको तिनीहरूले अङ्ग्रेजी बोल्छन् अथवा के तिनीहरूले अङ्ग्रेजी बोल्छन् भन्नु पर्यो भने हामीले डुको प्रयोग गर्छौँ है। तिनीहरूले तपाईँलाई सहयोग गर्छन्। Do they help you?
तिनीहरूले तपाईँलाई सहयोग गर्छन्। Do they help
Help you?
you?
तिनीहरू यहाँ आउँछन्।
तिनीहरू यहाँ आउँछन्। Do they come here?
Yeah, do they come here? अब तिनीहरूले अङ्ग्रेजी बोले।
तिनीहरूले अङ्ग्रेजी बोले।
Did
Did they speak English?
English? Yeah, did they speak English? तिनीहरूले अङ्ग्रेजी बोले भन्दा हामीले did they speak English भन्छ। नेक्स्ट, तिनीहरूले अङ्ग्रेजी बोल्नेछन्।
तिनीहरूले अङ्ग्रेजी बोल्नेछन्। Will they speak English?
Yeah, will they speak English? तिनीहरू यहाँ आउनेछन्।
Will they come here?
तिनीहरू काठमाडौँ जानेछन्।
तिनीहरू काठमाडौँ जाने। Will they go to Kathmandu?
तिनीहरू काठमाडौँ जान्छन् भन्दा कसरी भन्ने? तिनीहरू काठमाडौँ जान्छन्।
They go Kathmandu?
Do they go to Kathmandu भन्ने है त।
Do they go to Kathmandu?
तिनीहरू काठमाडौँ गए।
तिनीहरू काठमाडौँ गए। Do they went Kathmandu?
Did they go? Did they go to Kathmandu?
Did they go? Oh.
तिमी मलाई सहयोग गर्छौ।
तिमी मलाई सहयोग गर्छौ। Do they help me?
Do you help me? Do you help me भन्ने ए, do you help?
Do you help?
तिमी मलाई सहयोग गर्छौ भन्दा हामीले के भन्न सक्छौँ?
Okay.
Do you help?
Do you help me?
तिमीले मलाई सहयोग गर्यौ।
Did you help me?
Help me. तिमी भोलि यहाँ आउनेछौ।
Will you come here
Tomorrow?
tomorrow?
TOMORROW, tomorrow. तिमी भोलि यहाँ आउनेछौ।
Will you come here tomorrow?
तिनीहरूले भात खाए।
Did तिनीहरूले did they eating rice?
Rice भन्ने, इटिङ होइन। Did they eat rice?
Eat rice. Eat rice.
Eat rice. त्यसै गरेर तिमी विदेश जानेछौ।
Will you go to abroad?
Will you go abroad? To लाग्दैन।
Oh, sorry.
Abroad? त्यसै गरेर तिमी धुम्रपान गर्छौ।
Do you smoking?
Smoke मात्र भन्ने हो, स्मोकिङ होइन।
Oh, It's
Do you smoke? धुम्रपान गर्छौ। उसले धुम्रपान गर्छ।
उसले धुम्रपान गर्छ। Do they smoke?
Does he smoke?
Does he?
Does he smoke? उसले अङ्ग्रेजी बोल्छ।
उसले अङ्ग्रेजी बोल्छ। Does he speaking English?
Speaking होइन, does he speak English?
Speak.
कसैले कुनै काम गर्छ भन्दाखेरि हामीले does he speak English भन्छ, राइट? ल, विलबाट ल।
Okay. Will.
तिमी यहाँ आउनेछौ।
तिमी यहाँ will you come here?
Will you come here? तिमी यहाँ आउँछौ।
Do you come here?
Do you come here? तिमी यहाँ आयौ।
Did you come in here? Come here?
Do you come here? तिमी यहाँ आयौ। यस्तो हुन्छ है त। डिडको प्रयोग, कुनै काम भयो भनेर क्वेसन गर्नु पर्यो भने did plus subject plus verb one हुन्छ भन्दा do plus subject plus verb one, हुनेछ भन्दा will plus subject plus verb one है त।
हुनेछ। Okay sir.
Okay, यो हुन्छ। ल, त्यसरी तिनीहरूले अङ्ग्रेजी बोल्छन्। Do they speak English? तिनीहरूले अङ्ग्रेजी बोले।
Do
They speak English? तिनीहरूले अङ्ग्रेजी बोल्नेछन् भन्दा will they speak English हुन्छ। ल, नेगेटिभ इन्ट्रोगेटिभ, तिनीहरूले अङ्ग्रेजी बोल्दैनन्।
तिनीहरू अङ्ग्रेजी बोल्दैनन्।
अथवा के तिनीहरू अङ्ग्रेजी बोल्दैनन्?
Don't they speak English?
हो, कुनै पनि काम हुँदैन भन्नुपर्दा डोन्टबाट सुरु गर्नुपर्छ। Don't they speak English?
Don't they?
उसले अङ्ग्रेजी बोल्दैन।
Don't he speak English?
Doesn't he speak
Doesn't he speak English?
Doesn't he मतलब हामीले डजन्टको प्रयोग कुनसँग, डन्टको प्रयोग कुनसँग गर्ने?
Don't.
कस्तो अवस्थामा डन्ट, कस्तो अवस्थामा डजन्टबाट क्वेसन बनाउने? आईसँग, वीसँग, देसँग?
I, We, they र सिङ्गुलर।
ए, ल भन्नुहोस् त। होइन, I we, you पनि हो। I, we, you, they.
You, They र सिङ्गुलर।
सिङ्गुलर होइन, plural, plural.
Plural.
Plural subject, plural subject छ भने के लाग्छ? डन्टबाट सुरु गर्ने हो। यहाँ डन्टबाट क्वेसन बनाउनु पर्यो। कुन कुनसँग? I, we, you, they, plural subject.
I, you, you, they र Plural सब्जेक्टसँग डन्टको प्रयोग गर्ने।
He,
He, she, it, it र सिङ्गुलर सब्जेक्टसँग।
he, र सिङ्गुलर सिङ्गुलर सब्जेक्ट छ भने यसमा हामीले के को प्रयोग गर्ने?
डजन्टको। डजन्ट।
डजन्ट।
डजन्टको।
प्रयोग गर्नु पर्यो है। डजन्टबाट सेन्टेन्स बनाउनु पर्यो। I, we, they र plural subject don't, he, she, it, Singular subject doesn't, right?
Don't.
डजन्टबाट हामीले
Yes.
ल, तिनीहरूले अङ्ग्रेजी बोल्दैनन् भन्दा don't they speak English भयो हो। उसले अङ्ग्रेजी बोल्दैन भन्दा के हुन्छ होला? उसले अङ्ग्रेजी बोल्दैन।
उसले अङ्ग्रेजी बोल्दैन। Does He
Doesn't he? Doesn't he speak English?
he speak English?
तिमी अङ्ग्रेजी बोल्दैनौ?
तिमी अङ्ग्रेजी बोल्दैनौ।
Don't you भन्ने कि doesn't you?
Don't you
Don't you speak English?
Don't you speak English?
Ram र हरिले अङ्ग्रेजी बोल्दैनन्। डन्ट भन्ने।
Ram र don't Ram, no.
Don't Ram
Don't Ram and Hari speak English?
Don't Ram and Hari speak English? Ram र हरिले अङ्ग्रेजी बोल्दैनन् भन्दा हामी के भन्न सक्छौँ?
बोल्दैन।
Don't Ram and Hari
Don't Ram and Hari speak English?
English भन्ने हो है त। राम मात्रै छ भने के भन्ने? रामले अङ्ग्रेजी बोल्दैन।
Ram doesn't, does Ram speak English?
Doesn't, बोल्दैन भन्दा doesn't.
Does, oh.
Doesn't Ram speak English भन्ने।
Ram speak English?
रामले अङ्ग्रेजी बोल्दैन भन्दा। यसरी डन्ट र डजन्टको प्रयोग गर्न सक्छौँ हामीले। यदि कुनै काम हुँदैन भनेर क्वेसन सोध्नु पर्यो भने डन्ट र डजन्ट है त। तिनीहरूले अङ्ग्रेजी बोलेनन्।
तिनीहरू didn't they speak English?
रामले अङ्ग्रेजी बोलेन।
Does Ram
Didn't.
Didn't Ram speak English?
Didn't Ram speak English? तिमी स्कुल जान्नौ, गएनौ?
And didn't you go School?
School? Didn't you go to school? तिमीले ढोका बन्द गरेनौ?
तिमीले ढोका बन्द गरेनौ।
Didn't you shut the door?
Didn't you close the door?
Didn't you close the door भन्दा पनि हुन्छ। Didn't you, SHUT,
Didn't
SHUT, shut the
shut the door.
Didn't you shut the door?
Didn't you shut the door?
तिमीले फलफुल खाएनौ?
Did you eat fruits?
Didn't you eat Fruit? Didn't you eat fruit? तिमीले पानी पिएनौ?
Didn't you drink water?
Didn't you, DRINK, drink water? तिमी त्यहाँ गएनौ?
Didn't you go there?
Yeah, didn't you go there? यसरी हामीले कसैलाई कुनै काम गरेनौ भन्नु पर्यो भने didn't plus subject plus verb वानको युज गर्छौँ, होइन र? नेक्स्ट अर्को चाहिँ तिनीहरूले अङ्ग्रेजी बोल्ने छैनन्।
Won't they speak English?
Yeah, won't they, SPEAK, speak English? Won't they speak English भनेको तिमीले बोल्ने तिनीहरूले अङ्ग्रेजी बोल्ने छैनन्।
Won't they speak English?
तिनीहरूले तिमीलाई विश्वास गर्ने छैनन्। कसरी भन्ने ल? तिनीहरूले तिमीलाई विश्वास गर्ने छैनन्।
Won't they believe you?
You सिधै won't they believe you भन्दा हुन्छ। के भन्छ हामीले?
Won't they believe you?
Won't they BLIEVE Believe you?
Won't they believe you?
Okay. तिमी यहाँ आउने छैनौ? तिमी भोलि यहाँ आउने छैनौ?
Won't you come here?
Come here, TOMORROW, tomorrow.
Tomorrow?
तिमी पैसा कमाउने छैनौ?
You earn money?
Yeah, won't you earn money? यसरी कसैलाई हामी कुनै काम गर्ने छैनौँ भविष्यमा भन्दा won't plus subject plus verb वानको युज गरिन्छ। Won't you earn money? तिमी पैसा कमाउने छैनौ। तिमीसँग पैसा हुने छैन भन्दा won't you have
Won't you have money
money? भोलि तिमीसँग पैसा हुने छैन, won't you have money tomorrow भन्नुपर्छ, होइन र?
tomorrow? Yes, sir.
हामीले won't you have money tomorrow भन्न सक्छौँ। ल, डब्लुएच क्वेसन बनाउनुहोस्।
WS.
तिनीहरू के बोल्छन्?
What do they speak?
What do they speak? What do they SPEAK speak?
Do they
तिनीहरूले के खान्छन्?
What do they eat?
तिनीहरू कहाँ जान्छन्?
तिनीहरू कहाँ जान्छन्? Where do they go?
Where do they go? यसरी हामीले डब्लुएच वर्ड भन्छ यसलाई, के अरे डब्लुएच वर्डबाट सुरु गरिने सेन्टेन्सेस डब्लुएच सेन्टेन्स, होइन? तिमी के पिउँछौ?
Do you, तिमी what do you drink?
What do you Drink? तिमी के पिउँछौ?
Drink.
उसले के पिउँछ?
What does he drink?
Drink. उसले के बोल्छ?
What
What does Speak?
does he speak?
रामले के बोल्छ?
What does Ram speak?
What does Ram speak?
What Ram speak?
What does Ram speak? ए, राम र हरिले के बोल्छन्?
What do Ram and Hari speak?
What do Ram and Hari speak?
Speak.
ल, अब हामीले कुन कुन सब्जेक्टसँग डु, कुन कुन सब्जेक्टसँग डज, कुन कुनसँग what do, कुनसँग what does?
I, you, I, we, you, they सँग
I, we, you, they र plural.
I, you, they र plural सब्जेक्टसँग plural सब्जेक्टसँग
plural PLURAL सब्जेक्टसँग प्रयोग गर्ने?
Do.
प्रयोग गर्ने हो do.
डुको प्रयोग एस।
अर्को डजको प्रयोग he, he, she, it र
C, he, she, it र सिङ्गुलर सब्जेक्टसँग डजको प्रयोग डजको प्रयोग।
सिङ्गुलर सब्जेक्टसँग हामीले के को प्रयोग गर्ने? डिओइएस, डजको प्रयोग गर्ने। यही नै हो नियम, मुख्य नियम, मुख्य हामीले सम्झिनु पर्ने कुरा। I, we, you, they plural subject do, he, she, it singular subject does, है त। He, she, it singular subject does प्रयोग गर्नु। यसरी हामीले डजको प्रयोग गर्न सक्छौँ। ओके, अब हामीले नेक्स्ट, तिनीहरू के बोले? म्याम, तिनीहरू के बोले?
What did they speak?
बोले भन्दा डिड लगाउने। तिनीहरू कहाँ गए?
Where did they go?
What did they speak? तिनीहरू कहाँ गए? सबैसँग डिड लाग्छ। रामले के बोल्यो?
Ram did what did Ram Speak?
What did Ram speak? रामले के खायो? What did Ram eat?
What did Ram eat?
What did they speak भनेको त तिनीहरूले के बोले। अब तिनीहरूले इङ्ग्लिस बोले भन्दा के भन्ने?
तिनीहरूले इङ्ग्लिस बोले। They speak English.
Speak होइन,
They बोले, spoke.
spoke भन्नुपर्छ।
They spoke English.
What did they speak को आन्सर they spoke English भन्नुपर्छ है त।
Spoke English.
They spoke English भन्नुपर्छ। What did they speak? They spoke English. तिनीहरू के बोल्ने छन्? तिनीहरू के बोल्ने छन्?
तिनीहरूले के बोल्नेछन्? What will they speak?
What will they SPEAK speak?
What will they
तिनीहरू के बोल्ने छन् भन्दा what will they speak? ल, thank you ma'am, thank you so much.
Welcome, sir.
ल, यो हाम्रो होमवर्क।
म स्कुल छन्। ल, फ्युचर टेन्स अन्तर्गत हामी आज फ्युचर टेन्सको फ्युचर कन्टिन्युअसबाट सुरु गर्न गइरहेका छौँ। So first of all here future tense future सिम्पलबाटै सुरु गरौँ ल। Future simple, any one of you please, you can read it. What is the first one? Indra sir, from you.
Yes, sir.
ल, यसलाई हामी सरस्वती रिड गरेर प्र्याक्टिस पनि गरौँ। यहाँ केही छ?
ए हुन्छ सर।
Okay, past
हस् sir.
Past perfect, past perfect continuous र हामी फ्युचर सिम्पलबाटै यहाँ सुरु गरौँ जस्तो लाग्यो। Future simple tense. Okay, please, you can read from here.
हजुर। Future simple tense. Future simple tense कुनै काम हुनेछ भन्ने जनाउँछ। Subject, affirmative sentence, affirmative subject plus shall will plus verb one plus object.
Negative.
नेगेटिभमा subject plus shall will plus not plus verb one plus object. Negative इन्टरगेटिभमा, negative inter होइन, इन्टरगेटिभमा shall will plus subject plus verb one plus subject. Negative इन्टरगेटिभमा shall will plus subject plus not plus verb one plus object. त्यस पछाडि WH question. WH question, WH question भनेको WH word, shall will plus subject plus verb one
plus object. ल, अब हामीले यसकै आधारमा कुनै काम हुन्छ भन्दा subject plus shall will plus verb one plus object, right?
हजुर।
कुनै काम हुनेछ भन्दा, जस्तो फर इक्जाम्पल, फर इक्जाम्पल,
हजुर। हजुर सर। फर इक्जाम्पल, म भोलि फोन गर्नेछु।
म भोलि स्कुल जानेछु।
ओके, म भोलि school, I will go to school tomorrow.
This is affirmative, right? This is affirmative.
Yes,
I will go to school, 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 TOMORROW, tomorrow.
go to school
म भोलि स्कुल जानेछु।
Yes, sir.
This is affirmative.
जानेछु।
Then negative, how can we make negative?
I won't go to school tomorrow.
Won't go to school tomorrow.
Tomorrow.
भोलि स्कुल जाने छैन।
Yes, sir.
म भोलि स्कुल जान्छु भन्दा के हुन्छ होला? म भोलि स्कुल जान्छु।
Will I go to school tomorrow?
No, no, no. Affirmative. म भोलि स्कुल जान्छु।
I will go to school tomorrow.
म होइन, म भोलि स्कुल जानेछु भन्दा I will go to school tomorrow. जस्तो म स्कुल जान्छु मात्रै भन्नु पर्यो भने I go to school.
भयो, I go to I go to school.
I go to school. म School गएँ, I went.
हजुर sir. I went to school.
I went.
I went to school.
म स्कुल गएँ भन्दा हामीले I went to school. So म स्कुल जानेछु, I will go to school.
I will go to school.
यसरी I go to school, म स्कुल जान्छु। I went to school, म स्कुल गएँ। I will go to school, म school
I will go to school. म चाहिँ स्कुल जानेछु।
जाने छैन भन्दा यो विललाई नै हामीले want go गर्यौँ।
I won't go to
विललाई वन्ट गरियो, अरू त केही चेन्ज भएन।
हजुर।
र जानेछु भन्दा I will go, जाने छैन भन्दा विल चाहिँ वन्ट भयो अथवा will not गर्न पर्यो।
हजुर सर।
जान्न भन्दा के भन्ने? I don't go भन्नुपर्छ फेरि, होइन? गइन भन्दा I
Yes, sir. I don't go. I didn't go.
जाने
जाने छुइनँ भन्दा I won't go to school.
अब interrogative.
Will I go to school?
Yes, will I go to school?
हजुर।
के म भोलि के म जानेछु भोलि, TOMORROW, tomorrow भन्दा will I go to school tomorrow?
के म स्कुल जाने? के म भोलि स्कुल जानेछु? Will I go to school? हजुर।
टुमोरो भयो हो। त्यसपछि नेक्स्ट अर्को नेगेटिभ इन्ट्रोगेटिभ।
हजुर। इन्टरगेटिभ नेगेटिभमा, नेगेटिभ इन्टरगेटिभमा won't I go to school tomorrow?
वन्टलाई हामीले अगाडि लिन्छौँ। Won't I go to
Go to school tomorrow.
School, TOMORROW, tomorrow.
W.
Won't I go tomorrow भन्नु पर्यो।
हजुर।
हैन? म भोलि स्कुल जाने छैन र भन्दा यो भयो। अब म भोलि कहाँ जानेछु भन्नु पर्यो भने यो डब्लुएच क्वेसन हुन्छ।
हजुर।
WH QUES TION WH
हजुर। W question. Where I will go to tomorrow? Where will I go to tomorrow?
Where will I go tomorrow? Where will I go tomorrow? म भोलि कहाँ Where will I go tomorrow हुन्छ।
Yes, sir. Okay. हजुर।
है त। Okay, so in this way this is WH question. यसलाई हामी WH question भन्न सक्छौँ। Here are some other examples. Note, please, you can read.
Okay, sir. Note, I र वीसँग सेल विलको प्रयोग गरिन्छ, बाँकी अरू सब्जेक्टसँग विलको प्रयोग गरिन्छ। मेरो दाइले यो उपन्यास पढ्नुहुनेछ। Affirmative, my brother will read this novel. मेरो दाइले यो उपन्यास पढ्नुहुने छैन। Sorry, negative, affirmative negative, मेरो दाइले यो उपन्यास पढ्नुहुने छैन। My brother won't read this novel.
My brother won't read this.
brother Yeah, won't read this novel, sir. मेरो दाइले यो उपन्यास पढ्नुहुनेछ। Will my brother read this novel?
Yeah, will my brother read this novel?
Read this my novel. मेरो दाइले यो उपन्यास पढ्नुहुने छैन। Won't my brother read this novel?
Won't my brother read this novel? Next.
Yes, sir. कसले यो उपन्यास पढ्छ? Who will read this novel?
कसले यो उपन्यास पढ्नुहुनेछ?
पढ्नुहुनेछ, सरी सर। 6 नम्बरमा मेरो दाइले के पढ्नुहुनेछ? What will my brother read?
ल, thank you sir, thank you so much.
You're welcome.
ल, Sita ma'am, Sita Thakuri, please you can unmute.
Good morning.
Morning, morning. How are you? Are you okay?
I'm fine, sir. And what about you?
Yeah, I'm also fine. I'm also fine. जस्तो तपाईँ के गर्नुहुन्छ भन्दा हामीले कसरी सोध्छौँ?
What do you do?
What do you do? तपाईँले के गर्नुभयो भन्दा?
What did you do?
What What did you do?
के अरे, what did you do?
तपाईँ के गर्नुहुनेछ भन्दा?
What will you do?
What will you do? त्यो त हामीलाई थाहा भयो। तपाईँ के गर्दै हुनुहुन्छ भन्दा के भन्ने? तपाईँ के गर्दै हुनुहुन्छ भन्दा?
के गर्दै हुनुहुन्छ? What are you doing?
यसलाई भन्छ प्रेजेन्ट कन्टिन्युअस है। अघि सिम्पल प्रेजेन्ट थियो, अब present continuous. What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँले के गर्दै हुनुहुन्थ्यो?
What did you what हुनुहुन्थ्यो? What did you doing?
What were you doing?
Sorry. What were you doing?
What were you doing? अब यसलाई हामीले फ्युचर कन्टिन्युअसमा लिँदा यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस भयो, आर प्रेजेन्ट, डुइङ कन्टिन्युअस हुन्छ। Okay, what are you doing? तपाईँ के गर्दै हुनुहुन्छ भन्दा what are you doing, यसलाई हामीले प्रेजेन्ट कन्टिन्युअसको सेन्टेन्स भन्छौँ। Question, what are you doing है, प्रेजेन्ट कन्टिन्युअस, तपाईँ के गर्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्थ्यो भन्दा what were you
What were you doing?
तपाईँ के गर्दै हुनुहुन्थ्यो भयो। अब यसलाई के भन्ने होला फ्युचर कन्टिन्युअसमा जाँदा?
What will you doing? गर्दै हुनुहुन्थ्यो?
हो, तपाईँ के गर्दै हुनुहुनेछ अथवा तपाईँले के गरिरहेको हुनुहुनेछ भन्दा what will you be doing
Doing.
है। जस्तो अब हामीले मैले अङ्ग्रेजी सिकिरहेको छु, मैले अङ्ग्रेजी सिकिरहेको छु भन्नु पर्यो, कसरी भन्ने? ल,
I am learning English. I am learning English.
यसको चाहिँ what are you doing को हामीले I am LERNING learning English, यसलाई भन्छौँ हामी Present continuous, right?
English. हजुर।
अब हामी पास्ट कन्टिन्युअसमा what were you doing? मैले अङ्ग्रेजी सिकिरहेको थिएँ।
I were learning English.
Not were, was.
I was learning English.
Learning English. Then what will you be learning? तपाईँ के सिकिरहेको हुनुहुनेछ?
I will be learning English.
Yeah, I will be learning English.
English.
LERNING, learning English. मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु। यसरी यस्तो वाक्यहरूलाई हामीले कन्टिन्युअस सेन्टेन्सेस भन्छौँ। कन्टिन्युअस सेन्टेन्सेस अन्तर्गत first present continuous, what are you doing question, I am learning English answer.
यो दुइटै प्रेजेन्ट कन्टिन्युअसको क्वेसन एन्सर भयो। What were you doing, past कन्टिन्युअसको question, I was learning English, past कन्टिन्युअसको answer भयो। What will you be doing, future continuous question, I will be learning English, what future कन्टिन्युअसको answer.
I will be Answer.
त्यसरी ल अब वेयर क्वेसन बनाउनु पर्यो भने हामीले कसरी कन्टिन्युअसबाट वेयर क्वेसन बनाउन सक्छौँ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
Where are you going?
तपाईँ कहाँ गइरहनु भएको छ भयो है, यो प्रेजेन्ट कन्टिन्युअस भन्छ।
हजुर।
नेक्स्ट अर्को, तपाईँ कहाँ गइरहनु भएको थियो भन्नुपर्दा
Where were you going?
Where were you going? हामीले कसैलाई तपाईँ कहाँ गइरहनु भएको थियो, where were you going? त्यसै गरी तपाईँ कहाँ गइरहनु भएको हुनुहुनेछ?
Where will you be going?
Going, right. Where will you be going? यसको answer, where are you going? म बजार जाँदैछु।
I am going to market.
Market, yeah, this is present continuous. Where were you going?
I was going to market.
I was going to market.
Market.
Next, where will you be going?
I will be going to market.
Yeah, I will be going to market. I will be G O I N G to M A R K E T market.
Going to Market.
Okay. I will be going to market. Present continuous, past continuous, and this one is what?
Future
Future continuous. Right.
Continuous.
Okay. अब आज हामीले यही फ्युचर कन्टिन्युअस स्टडी गर्दैछौँ। You can read what is given here.
Future continuous tense कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ। Affirmative subject plus shall will plus be plus verb plus object. Negative subject plus shall will plus not plus be plus verb plus object. Interrogative shall will plus subject plus be plus verb plus object. Negative interrogative shall will plus subject plus not plus be plus verb plus object. अनि shan't won't plus subject plus be plus verb object पनि लेख्न सकिन्छ।
अनि WH word plus
WH question, WH question, WH word plus shall will plus subject plus be plus verb plus object.
So यसरी हामीले कुनै काम भइरहेको हुनेछ भन्ने जनाउनलाई shall will plus be plus verb plus अब्जेक्टको प्रयोग है त। कुनै काम भइरहेको हुनेछ।
हुनेछ।
जस्तो मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु भन्दा के हुन्छ होला?
I will be learning English.
I will be
Learning English.
Learning English. त्यसपछि मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन।
I won't be learning English.
I won't be learning English. Interrogative?
Will I be learning English?
Will I be learning English?
Learning English.
Negative interrogative?
Won't I be learning English?
And WH question?
WH question, तिमीले के सिकिरहेका छौ? What I will be learning.
What I will be What I will be learning.
Will be learning.
What I will be learning. यही नै हो।
Learning.
यसरी हामीले What will I be What will I
What will होला sir? Sir, what will होला? Yes. What will I be learning English?
I be learning.
यदि हामीले सालको प्रयोग गर्नु पर्यो भने आई र वीसँग साल युज गर्न सक्छौँ, राइट? I र वीसँग हामीले सालको युज गर्न सक्छौँ। जस्तो
सर कन्फ्युज भयो भने will मात्र गर्दा पनि हुँदैन?
यदि साल प्रयोग गर्नु पर्यो भने हामीले आईसँग र वीसँग सालको प्रयोग गर्न सक्छौँ, अन्यथा सबैसँग विलको प्रयोग। जस्तो I shall be
Learning
going Pokhara. ल, म पोखरा गइरहेको हुनेछु।
हुनेछु।
I shall be going to Pokhara. ल, यसको नेगेटिभ कसरी बनाउने ल?
I shan't be going to Pokhara.
This is negative, right? I shan't be
going to Pokhara.
Going to Pokhara at this time tomorrow. At this time tomorrow यस्तो आयो भने हामी टाइम एडभर्ब पनि पढ्छौँ यसपछि लगत्तै। फ्युचर टेन्स सकियो भने टाइम एडभर्ब सहित पनि छ हामीसँग च्याप्टर, टेन्सको च्याप्टर टाइम एडभर्ब सहित। I shan't be going to Pokhara. हामीले साललाई सान्ट गर्यो भने यो नेगेटिभ भइहाल्छ। I shan't be going to Pokhara. Next, interrogative.
Shan't I be going to Pokhara?
Shall I be going?
A interrogative त साल, सरी, म त नेगेटिभ इन्टरोगेटिभ होइन। Shall I be going to Pokhara?
Shall I be going? अरू negative interrogative.
Shan't I be going to Pokhara?
Shan't I, SSAN apostrophe, shan't I be
going to Pokhara?
Going to Pokhara के हुन्छ? Shan't I be going to Pokhara? म पोखरा गइरहेको हुने छैन भयो हो। WH question. Where?
Where shall I be going?
Where shall I be, WHERE, where shall I be going? Where shall I be going? म कहाँ गइरहेको हुनेछु?
हुनेछु।
अरूलाई सोद्धाखेरि हामीले where will you be going, where will you be going भन्छ। I will be going to Pokhara अथवा I shall be going to Pokhara, त्यस्तो गर्न सक्छौँ है त। जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ।
We will be learning English.
Next, हामीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौँ।
We won't be learning English.
We will not be learning English.
Yes.
Won't be पनि भन्न सकिन्छ। We won't be learning English. हामीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौँ।
हुने छैनौँ।
We won't be learning English. हामीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौँ। हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ।
Will be learning English. We will be learning English.
हामीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौँ।
हामीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौँ। We won't be learning English.
Will we not be learning English अथवा won't we be learning English भन्दा हुन्छ। के हामीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौँ भन्दा won't we be learning English भन्छ। हामीले के सिकिरहेका हुनेछौँ?
What will be learning?
What will we be learning?
What will What we will be learning?
Learning. Learning. ल, हामीले केही क्वेसन छ, हजुरले केही सेन्टेन्सेस बनाउन सक्नुहुन्छ। जस्तो तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छन्।
They are learning English.
They are learning English.
English.
तिनीहरूले अङ्ग्रेजी सिकिरहेका थिए।
थिए। They were learning English.
They were learning English. तिनीहरूले अङ्ग्रेजी सिकिरहेका थिए। तिनीहरूले अङ्ग्रेजी सिकिरहेका हुनेछन्।
They will be learning English.
They will be learning English.
English.
तिनीहरू अङ्ग्रेजी सिक्दैनन्।
सिक्दैनन्। And they aren't learning English.
तिनीहरू अङ्ग्रेजी सिक्दैनन्।
ए तिनीहरू ए don't they learn English? Learn English.
तिनीहरू अङ्ग्रेजी किन सिक्दैनन्?
तिनीहरू अङ्ग्रेजी किन सिक्दैनन्? Why don't they learn English?
Why don't they learn English? रामले अङ्ग्रेजी सिकिरहेको छ।
रामले अङ्ग्रेजी सिकिरहेको छ। Ram is learning English.
Ram is learning English.
English.
के रामले अङ्ग्रेजी सिकिरहेको छ?
Is Ram learning English?
Is Ram, LEARNING, learning English? रामले अङ्ग्रेजी सिकेको छ।
सिकेको। Ram learn English.
Ram Ram has
Learn. A has, sorry, learn English.
Learned English. रामले अङ्ग्रेजी सिकेको थियो।
Ram was सिकेको। Ram had learned English.
Ram had
के रामले अङ्ग्रेजी सिकेको थियो?
Had Ram learned English?
Had Ram LERN learn English. रामले के सिक्नेछ?
English?
रामले के सिक्नेछ? रामले भोलि
What will be Ram learning? ए, सिक्नेछ। What will Ram learn
Ram learn learn tomorrow. रामले भोलि के सिक्नेछ?
tomorrow?
रामले अङ्ग्रेजी सिकेको थियो।
Ram had learned English.
Learn English. रामले के सिक्दै आइरहेको छ?
What सिक्दै आइरहेको छ। What has Ram learning?
What has
What has Ram been learning?
A Ram been learning.
Ram been रामले के सिक्दै आइरहेको छ? रामले के सिकिरहेको छ?
What is Ram learning?
Ram LERNING Ram learning. रामले के कमाउँदै आइरहेको थियो?
थियो। What was के had Ram earn
What
Been
been earning के अरे learning के अरे earning.
What had Ram been earning? रामले के कमाएको छ?
Earning.
रामले के कमाएको छ?
What has Ram earned?
What has Ram earned? Ram कहाँ जानेछ?
Earn. जानेछ। Where will Ram going?
Where will Ram go?
Go हुन्छ ए, जाने छ। Yes, okay sir.
Ram कहाँ गइरहेको हुनेछ?
राम कहाँ, where will be Ram going?
Where will Ram be going?
Going.
रामले के गरिरहेको हुनेछ?
हुनेछ। What will Ram गरिरहेको हुनेछ। Ram be doing?
What will Ram be doing? रामले के गरेको छ?
गरेको। What has Ram what had Ram done?
What has done? रामले के गरेको थियो?
What had Ram done?
यो के भयो? कुन टेन्स भयो? What has Ram done कुन टेन्स?
यो पर्फेक्ट के भन्छ
कुन perfect? What has Present perfect.
Present perfect.
What has Present perfect हुन्छ।
Present perfect.
What has Ram done present perfect. What had Ram done past perfect.
Past perfect.
यो भनेको थियो, यो भनेको छ। What has Ram done के गरेको छ?
छ।
What had Ram done रामले के गरेको थियो? अब फ्युचर पर्फेक्ट गर्ने हामीले future perfect.
थियो।
Future perfect. What will
What will Ram have done?
रामले के गरेको हुनेछ? What will Ram have done?
हुनेछ।
है, तिमी कहाँ गएका छौ? ल भन्नुहोस् ल।
तिमी कहाँ
Where have you
Where are you?
Where have you gone?
Where have you gone? यहाँ फोन आयो।
तिमी कहाँ गएका थियौ? Where had you gone?
Where had you gone?
तिमी कहाँ गएका हुनेछौ? Where will you have you have gone?
Be, where will Where will you have gone?
Thank you ma'am, thank you so much. यसरी हामीले Where have you gone, WH word plus has have plus subject plus verb 3 present perfect.
Thank you.
Where had you gone past perfect हुन्छ र where will you have gone यो चाहिँ फ्युचर पर्फेक्ट हुन्छ। अब हामी यही फ्युचर पर्फेक्टमा हामी छलफल गर्नेछौँ। फ्युचर पर्फेक्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? प्लिज शारदा म्याम, हजुर अलि ढिलो आउनुभयो,
हजुर सर।
व्यस्त हुनुहुन्थ्यो?
हजुर, व्यस्त थिएँ। Good morning sir.
Morning ma'am, good morning. ल हाम्रो साङ्गे शेर्पा पनि हुनुहुन्छ। ल ओके म्याम, समयमा उपस्थित हामी हुनु पर्यो। म आज मेसेज पनि पठाउने सोचमा छु सबै साथीहरूलाई। अब यो नआउने साथीहरूको कारण के हो? अब बिचमा पनि पहिला पनि पठाएकै हो। अब हामी 10-12 जना अहिले कति छन्? 1 2 3 4 5 6 7 8 9 10 जना जति छौँ। एनिवे हामी सकेसम्म अब विविध कारणहरू हुन सक्छन्, अलिक समयमा आउने प्रयास गरौँ जति छौँ। अब नआएका साथीहरूलाई अब एकचोटि मेसेज अलिक कडा तरिकाले लेख्नुपर्ने जस्तो देखियो।
ल, okay. ल ma'am, you can read future perfect tense.
Future perfect tense कुनै काम भएको हुनेछ भन्ने जनाउँछ। Affirmative subject plus shall will plus have plus V3 plus object.
यो भनेको कुनै काम भएको हुनेछ। जस्तो एउटा इक्जाम्पल
भएको हुनेछ।
म्याम, एउटा ल भन्नुहोस् ल एउटा।
I will have gone to Pokhara.
I will have gone to Pokhara.
Pokhara.
यो भनेको
म पोखरा गएको हुनेछु।
म पोखरा गएको हुनेछु है त। म पोखरा गएको हुनेछु। ल, negative.
I will not have gone to Pokhara.
अब हामीले I want पनि गर्न सक्छौँ।
I won't.
गर्न सक्छौँ। I WONT, I won't
have gone to Pokhara.
Have gone to Pokhara. यो भनेको म पोखरा
म पोखरा गएको हुने छैन।
छैन, नेगेटिभ भयो है त। म पोखरा गएको छैन, म पोखरा गएको छु भन्दा के भन्ने?
म पोखरा गएको छु। I go to Pokhara.
I go to Pokhara भनेको त म पोखरा जान्छु भनेको। I have gone.
गएको ए, I have gone to Pokhara, yeah.
यो चाहिँ म पोखरा गएको छु भन्दा I have gone to Pokhara. म पोखरा गएको छु। म पोखरा गएको थिएँ।
I had gone to Pokhara.
म पोखरा गएको हुनेछु। I will have gone to Pokhara.
Pokhara.
म पोखरा गएको छैन।
म पोखरा गएको छैन। I haven't gone to Pokhara.
म पोखरा गएको थिइनँ।
म पोखरा गएको थिइनँ।
Past perfect. म पोखरा गएको थिइनँ।
Perfect. I hadn't gone to Pokhara.
Yes, I hadn't gone to Pokhara. Then this is future perfect. I won't have gone to Pokhara. Next. अब के हुन्छ होला? Shall will plus have बाट बनाउँदा के म पोखरा गएको हुनेछु?
Will Will I
अघि shall प्रयोग गर्नुभएको छ नि, will, A will नै छ होला। Will I
Will I have
Will I have
gone to Pokhara?
Gone to Pokhara. यसलाई प्रेजेन्ट पर्फेक्टमा लिँदा के हुन्छ होला ma'am?
Present perfect. Have I gone to Pokhara?
Past perfect.
Had I gone to Pokhara?
Had I gone to Pokhara, future perfect यो भइहाल्यो। Will I have gone to Pokhara? Will I have gone to Pokhara भयो है त। ल नेक्स्ट अर्को के हुन्छ होला?
And shan't I
गर्नुभयो हुन्छ, वन्ट I भन्नुहोस्, will नै प्रयोग गर्नु।
Okay.
ल बनाउनुहोस् ल। म पोखरा गएको हुने छैन र?
Won't I haven't have gone to Pokhara?
have gone to Pokhara.
गएको छैन र।
म पोखरा गएको हुने छैन र भनेको। गएको छैन र भन्दा त के भन्ने? Have I, sorry, haven't I gone to Pokhara हुन्छ। Haven't I gone to Pokhara हुन्छ है।
पोखरा।
Haven't I gone to Pokhara हुन्छ। गएको थिएन र भन्दा hadn't I gone to Pokhara, गएको हुने छैन र भन्दा won't I have gone to Pokhara हुन्छ। ल म कहाँ गएको हुनेछु भन्नुहोस् ल।
गएको हुनेछु। Where will I have gone?
I have gone to Pokhara राख्ने,
Gone.
To Pokhara नराख्ने है त। Where will I have gone भन्नु पर्यो।
Gone.
यसलाई भन्छ फ्युचर पर्फेक्ट, कुनै काम भएको हुनेछ जनाउँछ है त, राइट?
हुनेछ
कुनै काम भएको हुनेछ भन्ने जनायो। ल thank you ma'am, thank you. ल निर्मला महतो आउनुहोस्।
Thank you sir.
Nirmala Mahato.
ल, अनम्युट गर्न सक्नुहुन्छ है। निर्मला महतो, अनम्युट गर्नुहोस् तपाईँ। अब ढिलो आइपुग्नु भएको छ, कहिलेकाहीँ ढिलो आउँदा कारण पनि दिनु होला। तपाईँहरूको मन परिले कहिले समयमा आउने, कहिले नआउने, यसरी क्लास चलाउन गाह्रो हुन्छ। सो तपाईँहरू आउने साथीहरू अलिक समयमा आइदिनु भयो भने राम्रो हुन्छ। त्यस कारणले यो अलिकति अलि बढी लापरवाही जस्तो भएको छ केही साथीहरूबाट। अब रेगुलर आउने साथीहरू त एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। कोही साथीहरू 8 बजे आए पनि हुने, 8:30 बजे आए पनि हुने, यो भइरहेको छ। यसलाई अलि हामीले नियन्त्रण गर्नुपर्छ। सिक्नु नै छ भने अलिकति मन लगाएर, तन लगाएर नियमिततामा अलिकति हामीले ख्याल गर्न जरुरी हुन्छ है। यो हामीले क्लासको तर्फबाट मैले पनि अलिकति कन्ट्रोल गर्न नसकेको हो कि जस्तो लागिरहेको छ। केही छ भने हजुरहरूले राख्नुहोस्, केही समस्या छ कक्षाको विषयमा चित्त नबुझेको केही छ भने राख्नुहोस्, नत्र यो मनपरी तरिकाले आउँदा नआउँदा यस्तो पनि क्लास हुन्छ, यस्तो क्लास हुँदैन। तपाईँहरू बोलाएको बेला नबोल्ने, क्लासमा नियमित नआउने केही साथीहरू, मैले सबैलाई भनिनँ फेरि। क्लासलाई कम्तीमा 17-18 जना साथीहरू उपस्थित भएपछि, 20 जना भएपछि मलाई पनि जाँगर आउँछ क्या। तपाईँहरू 2-4 जना, 5-7 जना यस्तै गर्दै गर्दै भोलि 5 जना हुनुहोला, अनि क्लास के गर्ने भन्ने क्वेसन उठ्छ। त्यस कारणले मैले साथीहरूलाई एकदमै हर्टले फेरि पनि जोसुकै मैले यहाँ ठ्याक्कै यो भनेर तोक्न मैले चाहिनँ। जो साथीहरू नियमित हुनुहुन्न तपाईँहरूलाई मैले नियमित हुनको लागि बहुत एकदम आग्रह, विनम्र आग्रह गरेँ। अब नआउनु भएको साथीहरू जो हुनुहुन्छ उहाँहरूको मैले लिस्ट हेरेर अब आवश्यक परे ब्लक पनि गर्नुपर्ने हुन्छ नआउने साथीहरूलाई है। अब आवश्यकतै छैन भने के हो त यो? अब केही साथीहरू अब कहिले देखा पर्ने नआउने यस्तो भइरहेको छ। हजुर केही छ भने भन्नुहोस् त ल विषयमा।
ए माइन्ड नगर्नु होला सर, म बिचमा बोलिहालेँ।
भन्नुहोस् त, मैले माइन्ड गर्ने कुरै छैन।
निशा चाहिँ बिरामी छन्, हस्पिटलमा छन् र सर, भोलिदेखि आउँछन् नियमित।
समस्या साथीहरूले मेरो यस्तो छ भनेर एक मेसेज पठाइदिनु भयो भने बहुत सजिलो हुन्छ। मैले हजुरलाई मात्रै भन्न खोजिनँ सर, यहाँ कैयन साथीहरू हुनुहुन्छ यहाँ।
हजुर।
त्यो मात्रै होइन सर, हजुरलाई हजुरको आफ्नो बाध्यता पारिवारिक समस्या छ भने पनि सर मेरो यस्तो छ भन्नुभयो भने मैले बुझिहाल्छु समस्या
हुन्छ
भन्नुहोला सर, नत्र यहाँ होइन हजुरलाई मात्रै हामी नियमित
आउँछन् निशा चाहिँ।
हस् सर, हस्। 22 जना साथीमा 22-25 जना त रेगुलर उपस्थित हुनुहुन्छ, आज 13 भनेपछि यो दुःख लाग्दो हो कि सर, होइन र? सबैको लागि। ल मैले यो एउटा आग्रह हो हजुरलाई, अब यसमा अप्ठ्यारो मान्नुपर्ने जस्तो अब निर्मला महतो तपाईँ अनम्युट गर्नुहोस्, आउने अब बोल्दै नबोल्ने कहाँ हुन्छ त्यस्तो? तपाईँहरू समस्या छ भने पनि राख्नुहोस् न, मेरो यस्तो यस्तो समस्या छ मेसेज गर्नुहोस् है। त्यस कारणले अब यो केही छैन, गए पनि सरले केही भन्दैन भन्ने अब यो परिपाटी छ अलि बढी, अलिकति म स्ट्रिक्ट नहुँदा पनि हो जस्तो लाग्छ। ल ओके, ल अनिसा म्याम your turn. ल thank you Lakshmi ma'am, thank you so much. Anisa ma'am, ए को सीता म्यामले भन्दै हुनुहुन्थ्यो कि अघि? Anisa, Om sir, Om Prasad Gautam.
Sir म ट्राई गरौँ।
भन्नुहोस्। हजुर ट्राई गर्नुहोस् ल।
कोही पनि आउनु भएन।
नाम लिएको बेला के हुन्छ खै?
म चाहिँ यहाँ अफिस जाने बेला भएर न ब्रेकफास्ट गर्दैछु। सरी सर।
हस् हस् ल।
म अनुकूल भयो, म सुनिरहेको छु।
ओके सर, ल अनिसा म्याम पनि व्यस्त, ल ठिक छ, ल ठिकै छ। यसरी मेसेज गरिदिनु भयो भने थाहा भइहाल्छ, I'm busy sorry भनिदिनु भयो भने भइहाल्छ। ल ओके, जो खाली हुनुहुन्छ हजुरहरूले भन्नु होला। ल
हस् सर, म ट्राई गर्छु। फ्युचर पर्फेक्ट टेन्स कुनै काम भएको हुनेछ भन्ने जनाउँछ। Affirmative subject plus shall will plus have plus verb 3 plus object. I will have gone to Pokhara. नेगेटिभमा subject plus shall will plus not plus have plus verb 3 plus object. I won't have gone to Pokhara. इन्टरगेटिभमा shall will plus subject plus have plus verb 3 plus object.
Will I have?
Will I have gone to Pokhara? Negative interrogative shall will plus subject plus not plus have plus verb 3 plus object. Shan't won't plus subject plus have plus verb 3 plus object. Won't I have gone to Pokhara? WH question.
WH word plus shall will plus subject plus have plus verb 3 plus object. Where will I have gone?
ल, यस्तै अब हजुरले एक एकवटा सेन्टेन्स मात्रै बनाउनु भयो हुन्छ। जस्तो यहाँ I will have gone to Pokhara भयो। अब एउटा सेन्टेन्स हजुरले बनाउन सक्नुहुन्छ। जस्तो अब हजुरले हीबाट बनाउन सक्नुहुन्छ। ल, हीबाट बनाउनुहोस् ल। He will
He will, यही सेम भन्यौँ कि अर्कै भन्यौँ sir? He will
have sung a
sing song.
त्यो भनेको के हो?
उसले गीत गाउनेछ।
गाउनेछ, हुनेछ छ र यहाँ भएको हुनेछ हो।
हजुर।
भएको हुनेछ भन्दाखेरि गाउनेछ मिलेन कि गाएको हुनेछ भन्ने?
गाएको हुनेछ। उसले गीत गाएको हुनेछ।
गाएको छ भन्दा के भन्ने? गाएको छ, उसले गीत गाएको छ।
गाएको छ। ए, he has sang a song.
Sung a song. He has sung a song है। He has sung a song. उसले गीत गाएको थियो, उसले एउटा गीत गाएको थियो।
He had sang a song.
Song, sung a song. SUNG पनि सङ हुन्छ है। He had sung a SONG song.
हजुर। Song.
He had sung a song. त्यसपछि हामीले he will have
He will have sung a song.
sung a Song. He will have sung a song. उसले एउटा गीत गाएको हुनेछ। ठिक छ। यसरी हामीले he has sung a song, उसले गीत गाइसकेको छ। He had sung, गाएको थियो। He will have sung, उसले एउटा गीत गाएको हुनेछ। र यसको नेगेटिभ गाएको हुने छैन।
गाएको हुने छैन। He won't have sang a song.
Sung a गाएको छैन भन्दा के भन्ने?
Song.
उसले एउटा गीत
गाएको छैन, गाएको छैन। He hasn't sung a song.
गाएको थिएन।
He hadn't sang a song.
sung a He hadn't sung a Song भन्ने।
Sung.
अब गाएको छैन भन्दा he won't have sung a song.
Song.
Next, के उसले एउटा गीत गाएको हुनेछ?
Will he have sung a song? Sang a song.
Will he have भन्ने कि will he has भन्ने होला?
ए, गाएको हुने, गाएको।
हुनेछ?
क्वेसन सर, गाएको हुनेछ भन्नुभयो कि गाएको?
गाएको हुनेछ।
ए, गाएको हुनेछ भनेपछि त will he had?
ह्याज भन्ने कि have भन्ने?
गाएको हुनेछ। ए, ह्याज।
Will he
होइन सर, have भन्ने हो कता?
कि ह्याज भन्ने कि have? हीसँग यहाँ ह्याज लाग्छ कि have?
ह्याज लाग्छ हिसँग त सर।
होइन, यहाँ have हुन्छ।
स्ट्रक्चरै छैन त ह्याजको सर।
यहाँ ह्याज यहाँ ह्याज छैन त।
स्ट्रक्चरै छैन त ह्याजको।
ए, ओके, स्ट्रक्चरै नहेरे, सरी सर।
यहाँ स्ट्रक्चरमा ह्याज छैन। मतलब साल will पछि यो साल विलको कारणले गर्दा कहिलेकाहीँ सब्जेक्टमा he छ भने पनि त्योसँग have हुन्छ, साल विलको कारणले।
Sorry, sorry sir.
साल विलको कारणले गर्दा हामीले झट्ट कहिलेकाहीँ हो हामी यहाँ झुकिन्छौँ, हिको पछाडि ह्याज हुन्छ कि जस्तो लाग्छ। कतिपय साथीहरूले will he has sung भनिराख्नु भएको हुन्छ, तर त्यसो होइन। Will he भइसकेपछि he पछि पनि have हुन्छ। हुनु पर्ने त he पछि ह्याज हो। जस्तो उसले गीत गाएको छ भन्नु पर्यो भने त के हुन्छ होला? He has, होइन, he has sung हुन्छ नि त। He has SUNG sung a
song
होइन? नेगेटिभमा के हुन्छ? He hasn't हुन्छ, डजन्ट have.
Hasn't हुन्छ।
He hasn't sung a
sung song.
Song हुन्छ। He hasn't sung a SONG song हुन्छ।
Song.
त्यसपछि अर्को has he
Has he sung a song?
Sung a SONG song.
Song.
अरू hasn't he
Hasn't he sung a song?
Sung a song. जे होस्, अब यसरी वाक्यहरू बनिरहेको हुन्छ, हीसँग ह्याजको प्रयोग भइरहेको हुन्छ। तर हामीले he has sung a song, यो प्रेजेन्ट पर्फेक्ट मात्रै हीसँग ह्याज हुन्छ। अब पास्ट पर्फेक्टमा त के भइहाल्छ? He had sung a song, he hadn't sung a song, had he sung a song है, hadn't he sung a song। यसमा पनि समस्या भएन। अब फ्युचरमा जाँदा के हुन्छ फेरि यो? He will have sung a song. यो will have भयो नि त।
हजुर।
पछि त will आएको छ नि त, will पछि he पछि will आएको छ कारणले हामीले के बुझ्नु पर्यो? यो विलको कारणले गर्दा यहाँ ह्याभ हुन्छ भन्ने बुझ्नु पर्यो। यहाँ he will has हुँदैन नि, he will has sung a song हुन्छ र हुँदैन हैन। He will have sung a song हुन्छ, विल पछाडि ह्याभ हुन्छ, हीसँग विल हुन्छ, हीसँग स्याल हुँदैन। त्यसै गरेर नेगेटिभ बनाउँदा के हुन्छ? He won't have sung a song.
Sung a song.
अनि वन्ट पछि पनि यहाँ ह्याज हुन्छ र कहिले हुँदैन है। He won't have हुन्छ, he won't have. हो, त्यसै गरेर हामीले के बुझ्नु पर्यो भन्दा will he have, अब यहाँनिर will अगाडि
Will he
he पछाडि जान्छ र यस्तो अवस्थामा ह्याभ, झट्टै हेर्दाखेरि हिको पछाडि ह्याभ कसरी भयो भन्ने लाग्न सक्छ हामीलाई, तर खासमा यो भएको के हो? यो विल अगाडि गएको।
Will.
He will have sung a सङको will अगाडि जाँदाखेरि अब झट्ट अब हिसँग ह्याज हुने ठाउँमा हिसँग ह्याभ भएको, त्यो विल अगाडि गयो नि त है।
हजुर सर।
यो he will have हो, he will have sung a song यहाँनिर गर्दा हामीले ए he will have, he will has त हुँदैन, विलको पछाडि भर्ब वान भयो। त्यसै गरेर he won't have sung a song, अब विल अगाडि जाँदा विललाई हामीले यहाँ अगाडि लिँदा will he have.
Have.
अब यसमा हामीले he भन्दा पनि के हुन्छ? वन्ट he हुँदा पनि हिको पछाडि have. A won't he have
Have.
Have SUNG sung a song.
Song.
यस्तो अवस्था वन्ट he भन्दा पनि हिको पछाडि ह्याभ भयो होइन, will he have, हिको पछाडि ह्याभ भयो। के कारणले? यो विलको कारणले। जस्तो अघि इन्द्र सरले भन्नुभयो नि स्ट्रक्चरमा छैन। मुख्य कुरा हामीले स्ट्रक्चरमा के हुन्छ यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। जस्तो स्याल will पछि shall will plus subject plus have छ नि त, त्यस कारणले will he have sung a song हुन्छ है त। ही पछि पनि have.
Okay sir.
Next अर्को के हुन्छ होला ल वन्टबाट अब उसले गीत गाएको हुने छैन र?
Won't we have sung a song?
Sung Song हुन्छ।
A song? Song.
WH क्वेसनमा what
Oh, what will he have sang a song?
What will he have sung हुन्छ। What will he have sung. ल, यसरी हामीले प्रेजेन्ट फ्युचर पर्फेक्ट टेन्सको अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, अर्को नेगेटिभ इन्ट्रोगेटिभ र अर्को Question बनाउन सक्छौँ।
WH.
ल, रोहनले फुटबल खेलेको हुनेछ, के हुन्छ होला? रोहनले फुटबल खेलेको हुनेछ।
Rohan will have played football.
रोहनले football खेलेको छ।
रोहनले फुटबल खेलेको, Rohan have played football.
Have कि has?
Rohan has played Has played football.
Has.
रोहनले football खेल्छ। रोहनले फुटबल खेल्छ।
Rohan play football.
Rohan plays football.
Rohan plays football.
Plays football.
रोहनले football खेलिरहेको छ।
Rohan Is playing football.
Rohan is playing football.
Is playing football.
Rohan is playing football. खेलेको छ। Rohan has
Rohan has played football.
Rohan has been playing football. यो भयो। अब यो फ्युचरमा रोहनले फुटबल खेल्नेछ भन्दा के हुन्छ? रोहनले football, Rohan will
Rohan will have played football.
खेल्नेछ।
खेल्नेछ ए।
खेलिरहेको हुनेछ भन्नुहोस् ल।
Rohan will be playing football.
Playing football. Rohan will be playing football.
Football.
रोहनले football खेलेको हुनेछ।
Rohan will have played football.
Rohan will have played football. यही नै हो फ्युचर पर्फेक्ट भनेको। फ्युचर सिम्पलमा Rohan will play football, कन्टिन्युसमा Rohan will be playing football, perfect future पर्फेक्टमा Rohan will have played football. Will play means, will play भनेको के?
Will play भनेको मतलब खेलिरहे
खेल्नेछ, खेल्नेछ।
हुनेछ।
खेले हुनेछ, हुनेछ।
खेल्नेछ भन्नुहोस्, हुनेछ। ल, will be play.
खेलिरहेको हुनेछ।
खेलिरहेको हुनेछ।
Will be भनेको त हुनेछ हो नि त। बी माने हुनु, will हुनेछ। जस्तो I will be a teacher, I will be happy, म खुसी हुनेछु। यसरी will be भनेको त हुनेछ हो।
हुनेछ।
हो, will be भनेको हुनेछ, प्लेइङ भनेको खेलिरहेको अथवा खेल्दै भने पनि हुन्छ, खेल्दै हुनेछ। तर will be भनेको त हुनेछ भन्ने कुरा हामी यसमा चाहिँ यसलाई हामीले हुनेछ भन्ने भनौँ अर्थमा बुझ्नु पर्यो यसलाई। Will भनेको हुनेछ, हुनु, will be, I will be happy भन्छ नि हामी, म खुसी हुनेछु।
हुनेछ।
I will be there, म त्यहाँ हुनेछु। सो will be भनेको हुनेछ, प्लेइङ भनेको खेलिरहेको है, खेलिरहेको छ, खेलिरहेको थियो, खेलिरहेको हुनेछ football. Rohan will have, will have भनेको पनि हुनेछ।
हुनेछ, हुनेछ।
Will बीले पनि हुनेछ, will ह्याभले पनि हुनेछ भन्ने अर्थ लाग्छ। कस्तो अवस्थामा will be, in which situation do use will be and in which situation do use will have?
खेलिरहेको बेलामा चाहिँ
रहेको छ, कुनै काम भइरहेको अवस्थामा will be अनि will have चाहिँ भइ काम मतलब खेलिसकेको
खेलिरहेको हुनेछ भन्दा। भएकोमा।
सकेको हुनेछ।
भएको। हजुर।
Before verb four, before verb four or before continuous form of verb, we should use will be for हुनेछ। हुनेछ भन्नको लागि हामीले कन्टिन्युअस फर्म, भर्बको कन्टिन्युअस फर्म अघि हामीले will be को प्रयोग गर्नुपर्छ। कन्टिन्युअस फर्म भनेको भर्ब हो। भर्बको पर्फेक्ट फर्म, पर्फेक्ट भनेको भर्ब थ्री, भर्बको पर्फेक्ट फर्म अगाडि हुनेछ भन्नु पर्यो भने will ह्याभको प्रयोग गरिन्छ। दुइटै will be भनेको पनि हुनेछ, will have भनेको पनि हुनेछ, तर भर्ब फोरको अगाडि हुनेछ भन्दा will be, जस्तो खेलिरहेको हुनेछ भन्दा will be लगाउनु पर्यो। भर्ब थ्री पर्फेक्ट फर्म खेलेको हुनेछ भन्दा will have लगाउनु पर्यो। फरक त्यति हो है त। Will be र will have भनेको दुइटैको हुनेछ भन्ने।
Okay sir.
The next अर्को, रोहनले फुटबल खेलेको हुने छैन। Rohan
Rohan won't be
football
football, play football.
Have played football. Next, रोहनले football खेलेको हुनेछ। के रोहन हुनेछ?
रोहनले फुटबल खेलेको हुनेछ। Will Rohan play, will Rohan खेलेको हुनेछ। Will Rohan be play, होइन, have
Will Rohan have played football?
Have played football.
अफर्मेटिभमा हेर्नुहोस् न, अफर्मेटिभबाट बनाउने हो। Will अगाडि, त्यो रोहनलाई पछाडि लिने हो। Will Rohan have played football भन्ने हो, होइन र?
Will Rohan have, हजुर सर, भन्ने बेलामा कस्तो कन्फ्युज हुन्छ।
अफर्मेटिभबाट चाहिँ इन्ट्रोगेटिभ बनाउने हो हामीले। Will Rohan have played football? अब नेगेटिभबाट चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ बनाउने हो। रोहनले फुटबल खेलेको हुने छैन।
Won't Rohan have played football?
Won't Rohan have played football भन्ने। रोहनले फुटबल खेलेको हुने छैन। रोहनले के खेलेको हुनेछ? फुटबलको ठाउँमा what अगाडि।
What will Rohan have played?
What will Rohan have played? कसले फुटबल खेलेको हुनेछ भन्दा who will have played football?
Will have played football.
Set बनाउनुहोस् ल हजुरले, लास्ट प्र्याक्टिस, त्यसपछि फ्युचर कन्टिन्युसमा जाउँला। ल हजुरले एउटा सेट बनाउनुहोस् ल, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभको सेट। ल पहिला अफर्मेटिभ बनाउनुहोस् ल फ्युचर पर्फेक्टको। तिनीहरू देबाट बनाउनुहोस्। They will
They will have played badminton.
They will have played badminton. तिनीहरूले ब्याडमिन्टन खेलेका हुनेछन्। ल नेगेटिभ बनाउनुहोस् यसको।
They won't have played badminton.
भनेको
उनीहरूले ब्याडमिन्टन खेलेको हुने छैनन्।
इन्ट्रोगेटिभ।
इन्टरगेटिभमा वोन्ट, के अरे, won't, will have played badminton. They will, होइन, will they have played badminton?
Will they have played badminton?
Badminton.
अर्थ, मिनिङ?
के उनीहरूले ब्याडमिन्टन खेलेको हुनेछन्?
Next, negative interrogative.
Won't they, won't होइन, won't they have played badminton?
Meaning?
यो चाहिँ के उनीहरूले ब्याडमिन्टन खेलिएको हुनेछन् र?
हुनेछन् कि हुने छैनन्?
ए, हुने छैनन्, हुने छैनन्, हुने छैनन् र।
तिनीहरूले र भन्ने हुन्छ। Next WH question.
What will they have played?
What will they have PLAYED Played.
Played.
What will they have played भनेको मिनिङ तिनीहरूले के
खेलिरहेका, खेलेका हुनेछन्।
तिनीहरूले के खेलेका हुनेछन्। ल, अर्को, तिनीहरू के खेल्छन् भन्नुहोस् ल।
तिनीहरू के खेल्छन्?
इङ्ग्लिसमा।
तिनीहरू के खेल्छन्? What के खेल्छन्? What are they खेल्छन्? What they play?
What do they play?
A, do they, sorry, what do they play?
तपाईँ प्रेजेन्ट टेन्समा कन्फ्युज नहुनुहोस् है, प्रेजेन्ट टेन्स बढी प्रयोग हुन्छ। तिनीहरू के खेल्छन्? What do they play? तिनीहरू के खेलिरहेका छन्?
What did they play?
भन्नुहोस्, भन्नुहोस्। यो त फटाफट भन्नु पर्यो। अब त टेन्स पढेर कहाँ प्रेजेन्ट टेन्स बिर्सिने कुरा आउँछ अझै यसमा confusion.
What are they playing?
What are they playing?
What are they playing?
What are they playing?
तिनीहरूले के खेलेका छन्?
उनीहरूले तिनीहरूले के What
What have they
Have they played?
have they played?
What have they played?
Played. तिनीहरूले के खेल्दै आइरहेका छन्?
What have they been playing?
What have been playing? What have playing?
They been Playing. तिनीहरूले के खेले? अब पास्ट टेन्समा जानुहोस्। तिनीहरूले के खेले?
What did they play?
तिनीहरूले के What They
What did they play? तिनीहरूले के खेलिरहेका थिए?
What were they playing?
What were they playing?
They play. तिनीहरूले के खेलेका थिए?
What have they played?
What have they played?
What have they played?
What have they played?
थिए। तिनीहरूले के खेल्दै
What have they played? What had they been playing for playing?
Playing.
What are Yes.
Playing. What have they been playing?
Playing.
तिनीहरूले के खेल्दै आइरहेका थिए भन्नुहोस् है। हो, त्यस कारण हामीलाई टेन्स बिनाको इङ्ग्लिस चाहिएको हो भने त भन्नु केही छैन। ए, टेन्स नसिकेरै म इङ्ग्लिसमा फरर हुन चाहन्छु भनेपछि त अब कहाँ गएर हुने हो फरर, त्यो ठाउँ थाहा भएन मलाई पनि। नत्र टेन्समा त हामीले प्रेजेन्ट, पास्ट र फ्युचर त जग हो त, हाम्रो सेन्टेन्सको जग हो, होइन र? समय, विगतको वाक्य, विगतमा विगतका गतिविधिहरूलाई कसरी व्यक्त गर्ने, पास्ट टेन्समा हामीले क्वेसन एन्सर बनाउन जान्नु पर्यो, क्वेसन एन्सर। अब प्रेजेन्ट, वर्तमान समयमा के गर्ने, जसो भयो नि अहिले हजुरले what do you play, what are you playing, what have you played, what have you been playing, त्यो त हजुरको जिब्रोमा, माइन्डमा जताततै सेट हुनु पर्यो है। What do you eat, what are you eating, what have you eaten, what have you been eating, what did you eat, what were you eating, what are you eaten, what are you been eating. ल म्याम, अब फ्युचर भन्नुहोस् ल। सीता म्याम, एकचोटि हजुरले मात्रै प्रयास गर्नुहोस् है त। ल यसो ल।
Okay sir.
तिमी के खेल्नेछौ?
तिमी के खेल्नेछौ? What will you play? खेल्नेछौ। What will you play?
सक्यो। What will you play, what will you play? त्यो प्लेज त्यतातिर नझुकिनु छ भने। WH
Play, play. What will you play?
What will you play? तिमी के खेलिरहेका हुनेछौ?
What will you be playing?
Playing, good. What will you be playing? तिमीले के खेलेका हुनेछौ?
What will you have played?
Good. What will you have played? तिमीले के खेल्दै आइरहेका हुनेछौ भन्दा अब यो फ्युचर पर्फेक्ट कन्टिन्युस हुन्छ। What will you have been playing?
Playing.
हो, यसरी क्वेसन बन्यो र यसकै आधारमा अब हामीले रिप्लाई आन्सर दिनुपर्ने हुन्छ। त्यस कारणले म केही क्वेसनहरू, डब्लुएच वर्डको क्वेसनहरू होमवर्कमा आज राखौँला, हजुरहरूलाई त्यसले पनि प्र्याक्टिस गर्छ। सबभन्दा यो इङ्ग्लिसमा जो फरर बोल्न सकिन्छ, जस्तो हामी यहाँ पनि अनिसा म्यामहरू लगायत मेरो सरहरू हजुरहरू धेरै हुनुहुन्छ यहाँ जो सर बोल्न सक्नुहुन्छ। तपाईँहरूले टेन्समा जब क्वेसन ठ्याक्क पास्ट, प्रेजेन्ट र फ्युचर समयलाई चिन्यो भने मान्छे अगाडि बढ्यो कि, चाहे ल्याङ्ग्वेज होस् चाहे अरू काम होस्। जो अब समयअनुसार हजुरले सेन्टेन्स क्वेसन बनाउन सक्नुभयो भने अनि त्यसपछि स्पिकिङ बन्यो। अहिले साथीहरू भन्नुहुन्छ नि, म इङ्ग्लिस बोल्न सक्छु भन्ने जति साथीहरू हुनुहुन्छ नि, उहाँहरूले त्यो समयलाई चिनेर हो, पास्ट, प्रेजेन्ट, फ्युचरमा कसरी सेन्टेन्स बन्छ भन्ने पहिला उहाँहरूले त्यो सूत्र मजासँग घोक्नु भएको छ, अनि त्यसपछि उहाँहरूले बोल्न सक्ने हुनुभएको छ। त्यसै हामी सबै हुनु पर्यो है, सबैले हामीले यो समय अनुकूलका यो सामान्य सूत्र छ, धेरै छैन, यसलाई अलिकति ख्याल गर्नुभयो भने सकिन्छ, इङ्ग्लिस बोल्न सकिन्छ, मजासँग टेन्सलाई युज गर्न सकिन्छ, गाह्रो छैन। ल, thank you, thank you ma'am, Sita ma'am, thank you. हजुरको पनि ठिक छ, एकदमै राम्रो।
Thank you sir, thank you. होइन सर, यो बोल्ने बेलामा मलाई अलिकति प्रब्लम नै छ, कन्फ्युज भएको भएकै गर्छु, लेख्ने बेलामा त्यस्तो हुन्न।
त्यो चाहिँ हुन्छ, अलिअलि अलिअलि कन्फ्युजन सुरु सुरुमा यो स्वाभाविक हो। अलिअलि मिस्टेक नभइकन त सिकाइ नै हुँदैन, लर्निङ हुँदैन। अब मिस्टेकदेखि डराएर हामीले बोल्ने नै प्रयास गरेनौँ भने त अब
हजुर।
सकियो।
कोसिस ट्राई गरिरहेको छु सर, टाइम नमिले पनि एकदम आफूले गरि त रहेको छु, अब बिस्तारै होला।
ल, thank you ma'am, thank you so much. ल अब नेक्स्ट अरू, ल अनिसा म्यामलाई अघि मैले भनिरहेको थिएँ। ल अनिसा म्याम, ल हजुर फ्युचर पर्फेक्ट कन्टिन्युअस को थोरै प्रयोग गरौँ है। ल अनिसा म्याम, के छ यहाँ? What is the structure? Free हुनुहुन्छ हजुर? ल।
WH question.
Future perfect continuous.
Future perfect continuous tense, कुनै काम हुँदै आइरहेको हुनेछ जनाउँछ। Affirmative subject plus shall will plus have been plus V4 plus object.
एउटा इक्जाम्पल, अब हजुरकै उदाहरण राखौँ।
She will have been reading a book.
She will have been reading a book meaning?
उनी एउटा बुक पढिरहेको हुनेछिन्।
पढ्दै आइरहेको हुनेछिन्।
पढ्दै
पढिरहेको हुनेछिन् भन्दा फ्युचर कन्टिन्युस हुन्छ। She will be reading a book. पढ्दै आइरहेको हुनेछिन् भन्दा she will have been reading a book. यसको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ होला?
Present perfect continuous. She have been reading a book.
Have or has?
She has been.
She has
Has been reading a book.
A book meaning?
उनी बुक पढ्दै आइरहेको हुनेछिन्।
पढ्दै आइरहेको हुनेछिन्।
हुन्छिन्।
छिन्, छिन् मात्रै भन्दा हुन्छ। उनले किताब पढ्दै आइरहेकी छिन्। ल, त्यसलाई पास्टमा लिँदा past perfect continuous.
हुन्छिन्। She had been reading a book. उनले बुक पढेको पढ्दै आइरहेको हुने, पढ्दै आइरहेको थिइन्।
She had been She had been reading a book भनेको उनले किताब पढ्दै
पढेकी थिइन्, पढ्दै आइरहेकी थिइन्।
त्यसपछि आफ्टर that अब हामी यहाँ आयौँ हो। She
will have been reading a book.
Have been reading a book हो, यो भएको। त्यसै हामीले फ्युचर पर्फेक्ट कन्टिन्युस पढ्दै गर्दा present perfect continuous, she has been reading a book, यसलाई पनि भुल्नु हुँदैन। पढ्दै आइरहेकी छिन्, जो पढ्ने काम सकिएको छैन। She had been reading a book, उनले किताब पढ्दै आइरहेकी थिइन्, तर यहाँ किताब पढ्ने काम सिद्धिसकेको छ, काम सकिसकेको छ। कुनै एउटा विगतको पिरियड अफ टाइममा किताब पढ्ने काम भइरहेको थियो, हुँदै आइरहेको थियो। अब यसले चाहिँ she will have been reading a book, उनले किताब पढ्दै आइरहेकी हुनेछिन्। काम कहिले सकिन्छ यसमा निश्चित छैन, तर काम भविष्यमा भइरहेको अवस्था हो यो। यो कुरा। ओके, त्यसपछि हामी नेक्स्ट यसको negative subject.
Negative subject plus shall will plus not plus have plus been plus V4 plus object.
अथवा हामीले अर्को subject plus shan't
She Shan't, won't plus have been plus V4 plus object.
यो पनि छ, subject plus shan't, won't plus have been plus V4 plus object. अब यसलाई हामीले उनले किताब पढ्दै आइरहेकी छैनन् भन्दा के हुन्छ होला?
She won't have been reading a book.
She won't have been reading a book, meaning?
उनले किताब, एउटा बुक पढ्दै आइरहेको हुने छैनन्।
उनले एउटा किताब पढ्दै आइरहेकी हुने छैनन्।
हुने छैनन्।
नेक्स्ट, अब अर्को यसलाई
Interrogative shall will plus subject plus have plus been plus V4 plus object. Will she have been reading a book?
Will she have been reading a book meaning?
के उनले बुक पढ्दै आइरहेको हुनेछिन्?
के उनले किताब पढ्दै आइरहेको, बुक पढ्दै आइरहेको हुनेछिन्? यसको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस के हुन्छ होला?
Present, she has been reading a book.
Has she
Has she been reading a book?
Book भन्नुपर्छ। Has she been reading a book?
Reading a book.
यसको मिनिङ?
उनले किताब पढ्दै आइरहेको, पढ्दै आइरहेको हुन्छिन्।
छिन्।
के उनले किताब पढ्दै आइरहेको हुन्छिन्?
के उनले किताब पढ्दै आइरहेकी छिन् भन्दा हुन्छ।
छिन्, हुन्छिन्, छिन्।
Past perfect.
Had she been reading a book?
Had she
उनले किताब पढ्दै आइरहेकी थिइन्।
Had she been
पढ्दै आइरहेकी थिइन्।
Had she been Had she been book, पढ्दै आइरहेकी थिइन् हुन्छ है त।
थिइन्। Reading a
अब त्यसपछि will she
Will she have been reading a book?
Reading a book.
Book.
यो चाहिँ
किताब पढ्दै आइरहेको हुनेछिन्।
Future perfect continuous.
के उनले किताब
फर्स्टको छिन्, उनले किताब पढ्दै आइरहेकी छिन्, आइरहेको थिइन्, आइरहेको हुने छिन्।
हजुरले छिन्, थिइन्, हुने छिन्।
थिइन्, हुनेछिन्।
हजुरले हुन्छन् भन्दाखेरि अलिकति अलि नमिले जस्तो भएको हो।
कन्फ्युज। हुन्छन्, थिइन्, छिन्, थिइन्, हुन्छन्, हुने छिन्।
हुने छिन्, छिन्, थिइन्, हुने छिन्। त्यसो has she been reading a book, उनले किताब पढ्दै आइरहेकी छिन् भयो, ह्याजको अर्थ छिन् भयो, ह्याडको अर्थ थिइन् भयो, अब will ह्याभको अर्थ हुने छिन् भयो। Will she have been reading a book, उनले किताब पढ्दै आइरहेकी हुने छिन् भयो। यसरी छिन्, थिइन्, हुने छिन्, होइन, यो भयो। ल नेक्स्ट, अब हामीले यसलाई
Negative interrogative shall will plus subject plus not plus have been plus V4 plus subject. Shan't won't plus subject plus have been plus V4 plus object. Won't she have been reading a book?
Reading a book.
उनले किताब पढ्दै आइरहेको हुने छैनन्।
छैनन्।
हुने छैनन्।
यसको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा?
Hasn't she been reading a book?
Hasn't she been
उनले किताब पढ्दै आइरहेकी हुने छैनन्।
पढ्दै आइरहेकी छैन।
छैनन्, हुँदै आइरहेकी छैनन्।
हुने त राख्नै भएन प्रेजेन्टमा।
ए छैनन् मात्रै, उनले किताब पढ्दै आइरहेकी छैनन्।
अनि पास्ट पर्फेक्ट कन्टिन्युअसमा hadn't she.
Hadn't she been reading a book? उनले किताब पढ्दै आइरहेकी थिएनन्।
त्यो चाहिँ अब won't she have been reading a book भनेको पढ्दै हुने छैनन् भयो।
She had
ल next.
WH question, WH word plus shall will plus subject plus have been plus object. What will she have been reading?
Been reading. What will she have been reading?
Reading. उनले के पढ्दै आइरहेकी, के पढ्दै हुनेछिन्?
के पढ्दै आइरहेकी हुनेछिन्।
हुनेछिन्।
पढ्दै हुनेछिन् भन्दा फेरि what will she be reading भइहाल्छ। Have बिनलाई हटाएर बी गर्नुपर्छ।
नेपाली confusion.
What will she be reading? What will she have been reading? ल तिनीहरू यहाँ बस्दै
तिनीहरू यहाँ बस्दै आइरहेको कुन तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्। They will have been living here.
यसको negative?
They won't have been living here.
They won't have been living here. Interrogative?
Will they have been living here?
तिनीहरू यहाँ बस्दै आइरहेका हुने छैनन्।
Won't they have been living here?
तिनीहरू कहाँ बस्दै आइरहेका हुनेछन् भन्दा?
Won't, where will have they been living?
Where will they have been living? ल, Thank you so much.
Living.
यसरी future Perfect ल कन्टिन्युअस बनाउन सक्छौँ।
Thank you so much, sir.
ल Bipana ma'am, you can unmute. अब हामी अन्त्यमा एउटा थोरै प्र्याक्टिस गर्छौँ, त्यसपछि अन्त्य गरौँला।
Okay sir, good morning.
Morning ma'am. के हुन्छ होला एउटा सेन्टेन्स हजुरले फ्युचर पर्फेक्ट कन्टिन्युअसको अफर्मेटिभ रामबाटै बनाउनु भयो हुन्छ। Ram will have been.
रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ। Ram will have been learning English.
सिक्दै आइरहेको छ भयो कि हुनेछ?
सिक्दै आइरहेको हुनेछ।
सिक्दै आइरहेको छ भन्दा के भन्ने?
सिक्दै आइरहेको छ। Ram learn English.
सिक्दै आइरहेको छ। Present perfect continuous, subject plus has plus been plus verb फोरमा लिनुपर्छ म्याम। राम लर्न्स इङ्ग्लिस भनेको त रामले अङ्ग्रेजी सिक्छ भनेको।
सिक्दै आइरहेको छ। Ram has learn English.
अहिले अझै सुधार्नुहोस् ma'am. Ram has
Has learning English.
तपाईँले Present perfect कन्टिन्युअसको वाक्य बनाउनु पर्छ।
Been.
Ram has been learning English भन्ने हो है। ल पास्ट पर्फेक्ट कन्टिन्युअस सिक्दै आइरहेको थियो भन्दा?
Ram had been learning English.
Learning English.
English.
त्यो भनेको के हो? रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
सिक्दै आइरहेको थियो।
अब चाहिँ अब के भयो? Ram will
Ram will have been learning English.
Learning English. यसपछि यो Ram will have been learning English भएको हो नि, होइन र? Ram has been learning English.
Ram had been learning English भनेको सिक्दै आइरहेको थियो। Ram will have been learning English है त।
हजुर।
नेक्स्ट, अब यसको नेगेटिभमा के हुन्छ होला? रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन भन्दा कसरी भन्ने?
रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन। Ram won't have been learning English.
रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन। रामले अङ्ग्रेजी सिक्दै आइरहेको छैन भन्दा?
रामले अङ्ग्रेजी सिक्दै आइरहेको छैन।
Present perfect continuous.
Ram has not hasn't been learning English.
been learning रामले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन, past perfect continuous. Ram
Ram hadn't been learning English.
यो वन्ट ह्याभलाई हामीले ह्याजन्ट र ह्याडन्टमा लिने हो है। वन्ट have छ नि, यसलाई ह्याजन्टमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको नेगेटिभ, ह्याडन्ट गरिदियो भने पास्ट पर्फेक्ट कन्टिन्युसको नेगेटिभ भइहाल्छ है त।
हजुर।
अब future perfect continuous have the next, अर्को भन्नुहोस् ल। Will she have been reading a book भने जस्तै रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ र?
रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ र। Will Ram have been learning English?
यो भनेको?
रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ।
अब अर्को, रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन र?
रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन। Won't Ram been have learning English?
Won't Ram have been learning English? रामले आइरहेको हुने छैन।
English.
रामले के सिक्दै आइरहेको हुनेछ?
रामले के सिक्दै आइरहेको हुनेछ? What Ram learn English? What, sorry sir.
हेर्नु न।
What will Ram
subject राख्नुहोस्। What will Ram, यहाँसम्म आउनुभयो सब्जेक्टसँग, सब्जेक्टसम्म।
What will Ram have been learn?
Have been
learn.
कहाँ छ लर्न? कहाँ हुन्छ? भर्ब फोरमा लिनु पऱ्यो म्याम, आइएनजी लगाउनु पऱ्यो त।
लर्निङ।
हो, लर्निङ है। What will Ram have been learning? ल, अर्को पनि बनाउनुहोस् हजुरले, सीताबाट बनाउनुहोस् अब। ल, सीताबाट।
Sita.
Sita will have been.
Sita will have been eating rice.
अर्को ल, इटिङ राइस। सीताले भात खाइरहेकी, खाँदै आइरहेकी हुने Subject plus shall will plus
हुनेछिन्। object.
Plus have been plus verb हुन्छ। यो सूत्र मेन, यो स्ट्रक्चरलाई हेर्नुहोस् ल। अर्को अब नेगेटिभमा लिनु।
नेगेटिभमा सीता।
सीता शान्ट र वोन्ट।
Subject.
Sita shan't र
Sita won't have been eating rice.
Eating rice. कुन सेन्टेन्स भयो यो? नेगेटिभ हो।
नेगेटिभ।
इन्ट्रोगेटिभ।
अब interrogative, will Sita have been
Will Sita have been
Will Sita have been eating rice?
गरेको?
सीताले भात खाइरहेकी छिन्।
कहाँ खाइरहेकी छिन्? खाइरहेकी छिन् भन्दा त "Is Sita eating rice?" भन्नुपर्छ। "Is Sita eating rice?" भन्नुपर्छ। सीताले भात खाइरहेकी छिन् भन्दाखेरि।
सीताले भात खाइरहेको हुनेछिन्।
खाँदै आइरहेको, खाइरहेको हुनेछिन् भन्दा
खाँदै आइरहेको हुनेछिन्।
"Sita be eating rice?" भन्नुपर्छ। ल, अन्त्यमा, अन्त्यमा भन्दा पनि थोरै छ अब। Won't
Won't Sita Won't Sita have been eating rice?
have Rice. Won't Sita have been eating rice? ल, अर्को WH question. What will
सीताले, what will Sita have been eating?
What will Sita have
Have been eating.
Thank you, thank you so much. यसरी हामीले Affirmative सेन्टेन्सेसमा के हुँदो रहेछ?
Thank you sir.
Subject plus shall will plus have been plus verb four plus object. नेगेटिभमा हामीले shan't, won't, shan't, won't plus have plus been plus verb four plus object. इन्ट्रोगेटिभमा हामीले shall will plus subject plus have been plus verb four plus object. त्यसै गरी हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनायौँ र अन्त्यमा अहिले हामीले डब्लुएच क्वेसन बनायौँ है त।
ल, last, Mina ma'am, are you here? Mina Giri. ल, अब हामी अन्त्य गर्छौँ।
Good morning, sir.
Morning ma'am, good morning. ल म्याम, हजुरले अब वाक्यलाई सरस्वती बनाउन सक्नुहुन्छ।
Sir.
तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्।
तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्। तिनीहरू।
They will.
They will.
भन्नुहोस् ल, have been living here.
Have been they Will have been living here.
Living here. र विललाई वन्ट बनाएर नेगेटिभ बनाइदिनुहोस् ल। तिनीहरू यहाँ बस्दै आइरहेका हुने छैनन्। विललाई वन्ट बनाउनुहोस्, अरू जस्ताको तस्तै।
They won't have been living here.
तिनीहरू यहाँ बस्दै आइरहेका हुने छैनन्। अब विललाई अगाडि लिएर इन्ट्रोगेटिभ।
They will not have been living.
यो त Won't have been living here एउटै हो, यो हुनुपर्छ भन्ने छ। यसको सट्टामा यो वन्ट भइसक्यो। तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्, इन्ट्रोगेटिभ।
तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्।
तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्।
They will.
होइन, यसैलाई यसैको will अगाडि लिने मात्रै हो।
A
Will they.
Will they have been living here?
तिनीहरू यहाँ बस्दै आइरहेका हुने छैनन्।
They and Won't they have been will been living here?
won't अगाडि, वन्ट अगाडि। है त। ल, तिनीहरू कहाँ बस्दै आइरहेका हुनेछन्? Where will they
तिनीहरू कहाँ बस्दै आइरहेछन्?
Where will they have been living? ल, सन्डेबाट टेन्सको प्रयोग भन्ने एउटा च्याप्टर छ।
Where will
यसमा टाइम एडभर्ब्स छ। जस्तो प्रेजेन्ट सिम्पल टेन्सको टाइम एडभर्ब्स के के हो, त्यो टाइम एडभर्ब्स।
Simple tense.
यो पिडिएफ आउँछ भोलिको क्लासको लागि। त्यसपछि यस्तो अवस्थामा हामीले कसरी प्रेजेन्ट सिम्पल टेन्स, यसको प्रयोग, universal truth, scientific truth, general truth, habitual actions भनेको के हो, यो विषयमा छ। प्रेजेन्ट कन्टिन्युस टेन्सको टाइम एडभर्ब्स हामीले सम्झिनुपर्छ। Now, still, at present, at this moment, at the moment. त्यस्तै गरेर look, listen, hurry up, keep silent, don't plus verb वानबाट सुरु छ भने त्यहाँ is am are plus verb हुन्छ सेन्टेन्स लगायत टेन्सलाई अलिकति यो हाई लेभलमा हामीले अध्ययन गर्नको लागि यी टाइम एडभर्ब पनि हामीले ख्याल गर्नुपर्छ। यो विषयमा हामी छलफल गर्नेछौँ। ल, आजलाई यति नै गरौँ, होइन? हाम्रो होमवर्क भइसक्यो।
Thank you, sir.
Thank you, thank you so much. Have a nice day.
Thank you, sir. Have a good day.
Thank you ma'am, thank you, same to you. ल, हजुरहरूको दिन सुखमय रहोस्। Thank you.
Thank you.